फित्कौलीको खित्कौली।
फित्कौली डटकमको तेस्रो वार्षिकोत्सवमा खित्कौली सभा सम्पन्न। हास्यव्यङ्ग्य विधाका स्रष्टाहरू सम्मानित। फित्कौली डटकमको सञ्चालनको 11औं वर्ष र अनलाइन पत्रिकाको तेस्रो वर्ष प्रवेशका अवसरमा खित्कौली सभा 3 सम्पन्न भएको छ। 2081 भाद्र 22 गते थापागाउँ स्थित नेपाल माउन्टेन एकाडेमीको सभाकक्षमा आयोजित यस सभाको अध्यक्षता फित्कौलीका प्रधान सम्पादक नरनाथ लुइटेलले गर्नुभएको थियो भने प्रमुख आतिथ्य प्राध्यापक डाक्टर गोविन्दराज भट्टराईले गर्नुभएको थियो। कार्यक्रममा विशेष अतिथि हास्यव्यङ्ग्यकारहरू नरेन्द्रराज पौडेल, मुकुन्द आचार्य, रोचक घिमिरे र भावपन्थी रहनुभएको थियो। सभामा कार्टुनिस्ट राजेश मानन्धरद्वारा वर्षभरि फित्कौलीमा प्रकाशित 100 उत्कृष्ट कार्टुनहरूको प्रदर्शनी गरिएको थियो, जसको उद्घाटन लक्ष्मण गामनागेले कार्टुन कोरेर गर्नुभएको थियो। फित्कौलीले हास्यव्यङ्ग्य विधामा पुर्याएको योगदानको बारेमा प्रधान सम्पादक लुइटेलले प्रकाश पार्दै 80को दशकलाई हास्यव्यङ्ग्यको पुनर्जागरण दशक बनाउन फित्कौली लागि परेको बताउनुभयो। कार्यक्रमको पहिलो चरणमा विभिन्न हास्यव्यङ्ग्य विधाका स्रष्टाहरूलाई सम्मान र पुरस्कार प्रदान गरिएको थियो। बुढ्यौली विषयका भीष्म पितामहका रूपमा काठमाडौँका चट्याङ मास्टरलाई सम्मान गरियो भने मकवानपुर निवासी हास्यव्यङ्ग्यकार आरसी रिजाललाई फित्कौली हास्यव्यङ्ग्य राष्ट्रिय सम्मान अर्पण गरियो। यस सम्मानसँगै नगद रु 20,105 र सम्मानपत्र प्रदान गरियो। त्यस्तै गोविन्द विजया फित्कौली हास्यव्यङ्ग्य राष्ट्रिय प्रतिभा पुरस्कार सर्लाही निवासी महेश थापालाई, फित्कौली राष्ट्रिय हास्यव्यङ्ग्य कविता पुरस्कार सुभाष चन्द्र देवकोटालाई, फित्कौली राष्ट्रिय हास्यव्यङ्ग्य निबन्ध पुरस्कार देवीप्रसाद चापागाईलाई र मुकुन्द मुना फित्कौली राष्ट्रिय बुढ्यौली कविता पुरस्कार दीनानाथ पोखरेललाई प्रदान गरियो। दोस्रो चरणमा फित्कौली अनलाइन मिडियाद्वारा प्रकाशित 8वटा हास्यव्यङ्ग्य कृति र एउटा बुढ्यौली विषयक कृति लोकार्पण गरिएको थियो। प्रमुख अतिथि भट्टराईले डिजिटल प्रविधिबाट रिमोट थिचेर यी कृतिहरूको लोकार्पण गर्नुभएको थियो। लोकार्पण गरिएका कृतिहरूको समीक्षा डाक्टर रमेश सुवेक्षीले गर्नुभएको थियो। कार्यक्रमको अन्त्यमा हास्यव्यङ्ग्य प्रेमीहरूको बाक्लो सहभागिता रहेको कार्यक्रममा फित्कौलीका सञ्चालक नरनाथ लुइटेललाई लौखा भन्दै कवि दिल्ली प्रसाद मूलतिउनले दुई थान लौका पुरस्कार प्रदान गर्दा दर्शक दीर्घामा हाँसोको फोहरा छुटेको थियो।